थुप्रो कुराहरू हामीले प्रेयरको विषयमा सिकिसकेका छौँ। एउटा संवेदनशील विषय पनि बनेको छ अथवा यो एउटा कन्ट्रोभर्सियल पनि कतिले बनाएका छन्, तर म बाइबलबाट तपाईँसँग स्पष्ट रूपमा बोल्न चाहन्छु अनि किन यो कुरा बिब्लिकल छ। मैले गएको 3-4 वटा एपिसोडमा पवित्र आत्मामा भइकन के सिकाएको छु भन्दाखेरि इन्सेन्स एन्ड लाइसेन्स प्रेयर कस्तो हुन्छ, भजन सङ्ग्रह 141बाट सिकाएको छु। मैले आज रिपिट गर्न चाहदिनँ किनभने हामीले धेरै सिकिसकेका छौँ। नयाँ हुनुहुन्छ भने मलाई माफ गर्नुहोस्, तर हामीले रेगुलर तपाईँ भ्युवर्सहरू, रेगुलर तपाईँ एटेन्डिजहरूलाई एउटा कुरो के थाहा छ भन्दाखेरि इन्सेन्स प्रेयर, धुप बाल्नु, हामी यहाँ बोल्छौँ स्वर्गमा बल्छ भन्ने कुरा सिकेका छौँ। अनि हामीले यहाँ बोल्दै गर्दा र स्वर्गमा बल्दै गर्दा चाहिँ त्यो चाहिँ लाइसेन्स हुन्छ स्वर्गको लागि, अनि स्वर्गले काम गर्न सुरु गर्छन्। अस्तिको हप्ता हामीले करारको विषयमा पनि यस सम्बन्धमा हेऱ्यौँ भने आज म तपाईँलाई प्रेयरको अर्को एस्पेक्टको बारेमा सिकाउँदैछु, प्रार्थनाको एउटा पक्षको बारेमा सिकाउँदैछु। त्यो प्रेयरको एस्पेक्ट चाहिँ अथवा तपाईँले टपिक लेख्नुहुन्छ भने this is prayer in spirit, अथवा हामी यसलाई स्पिरिट प्रेयर पनि भनेर भन्छौँ। आत्मामा प्रार्थना गर्नु। संसारको, यदि मैले तपाईँलाई पहिला पनि भनेको छु, कसैले तपाईँलाई प्रश्न गर्यो प्रार्थना गर्ने सबैभन्दा बेस्ट ठाउँ कुन चाहिँ हो, सबैभन्दा उत्तम ठाउँ कुन चाहिँ हो प्रार्थना गर्ने भनेर तपाईँलाई कसैले सोध्यो भने तपाईँको उत्तर के हुनुपर्छ भन्दाखेरि प्रार्थना गर्ने सबैभन्दा बेस्ट ठाउँ चाहिँ आत्मामा हो भनिकन बाइबलले भन्छ। This is not the location, geographical location के छ त्यसले फरक पर्दैन, तर when you pray in the spirit that is the best place. तपाईँ भित्र नै त्यो कुराको एउटा बोध जब हुँदछ नि, हामीलाई ठाउँले फरक पार्दैन, जियोग्राफीले फरक पार्दैन, हामी भिडभाडको बिचमा छौँ कि हामी हल्लाहरूको बिचमा छौँ कि हामी बसमा यात्रा गर्दैछौँ कि हामी हवाई जहाजमा यात्रा गर्दैछौँ कि फरक पार्दैन। The best place in the world नै भनौँ अथवा अन अर्थ भनेर भनौँ, the best place on earth to pray is in your spirit. तपाईँको आत्मामा प्रार्थना गर्नु चाहिँ संसारको पृथ्वीको सबैभन्दा उत्तम र सही कुरा हो। अनि म तपाईँलाई एउटा वचनमा यति बेला पहिला डोराउन चाहन्छु। स्पिरिट प्रेयर भनेको कुरा बाइबलमा स्पष्ट रूपमा लेखिए तापनि म तपाईँलाई बाइबलको दोस्रो अन्तिम पुस्तक यहुदा 20मा लिएर जान चाहन्छु। हामी मध्ये थुप्रै अगुवाहरू छौँ अनि हामीलाई यो कुरा थाहा छ। अनि मैले यो एपिसोडहरूमा प्रभुको आत्मामा भएर यो सिरिजमा सिकाउन खोजेको कुरा चाहिँ के हो भनेदेखिलाई हाम्रो प्रार्थनाले यो संसारमा परमेश्वरको राज्यलाई लिकन आउनु पर्दछ। अनि म यहुदा 20लाई यसरी पढ्दछु, हे प्रिय हो, तिमीहरू चाहिँ तिमीहरूको अति पवित्र विश्वासमा आफ्नो उन्नति गर्दै पवित्र आत्मामा प्रार्थना गरी अथवा प्रार्थना गर भनेर पनि बुझ्न सक्छौँ हामी यसलाई। तिमीहरू चाहिँ तिमीहरूको अति पवित्र विश्वासमा, विश्वासमा मात्र होइन, बाइबलले अति पवित्र विश्वासको बारेमा बताउँछ। यसलाई म एक्सप्लेन गर्दिनँ किनकि मेरो टपिक होइन। आफ्नो उन्नति गर्दै, यसलाई पनि मैले बेटर एक्सप्लेन नगरौँला अझ, तर उन्नति कसरी हुन्छ त भन्दाखेरि पवित्र आत्मामा प्रार्थना गर्दाखेरि। हामी जब आत्मामा प्रार्थना गर्छौँ नि, आज म तपाईँलाई एउटा गजबको भिन्नता यहाँनिर देखाउनेवाला छु। एउटा गजबको फरक मात्रै भनेको है मैले, फेरि यसलाई मैले भर्सस भनेको होइन अथवा बनाम अथवा कम्पिटिसन भनेको होइन, म फरक मात्रै भन्दैछु। रोमी 8:26 तपाईँलाई कण्ठस्थै छ। यदि तपाईँ परमेश्वरको वचन सिकाउने व्यक्ति अगुवा हुनुहुन्छ या त तपाईँ प्रार्थनाको बारेमा रिसर्च गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईँलाई रोमी 8:26मा के लेखेको छ मैले भनिरहन पर्दैन। रोमी 8:26मा मेरो बाइबलमा के लेखेको छ भने, औ त्यसै गरी आत्माले पनि हाम्रा दुर्बलतामा मद्दत गर्नुहुन्छ, किनभने जसरी प्रार्थना गर्नुपर्ने हो हामी त्यसरी गर्न जान्दैनौँ, तर बयान गर्न नसक्ने स्वरले आत्मा आफैले हाम्रो निम्ति अन्तर्विन्ती गर्नुहुन्छ। यहाँनिर तपाईँहरूको बाइबलमा प्रायः जसो तपाईँले प्रयोग गर्ने बाइबल अथवा नेपाल बाइबल सोसाइटीको बाइबलबाट पढ्दैछु। त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने बाइबलले एउटा क्राइटेरिया बताउँछ। प्रार्थनालाई कहिलेकाहीँ हाम्रो शब्दहरूले व्यक्त गर्न सकिँदैन। जुन कुरा भन्न पर्ने हो, जुन कुरा भन्न पर्ने हो, त्यो कुरा हामीले व्यक्त गर्न सक्दैनौँ र पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थ गर्नुहुन्छ भनेर नेपाली बाइबलमा लेखिएको छ। कसरी प्रार्थना गर्नुपर्ने हो, म आज तपाईँसँग आत्मामा प्रार्थना गर्ने विषयको एउटा गम्भीर कुरालाई उठान गर्न चाहन्छु।
अनि मैले यसलाई दुई भागमा बाँड्छु। मैले फरक कुरा गरेँ। प्रेयर इन स्पिरिट, आत्मामा प्रार्थना गर्नुको दुईवटा पक्षहरू छ। एउटा पक्ष चाहिँ अहिले हामीले भर्खरै पढेको दुईटा खण्डबाट हामी दुईटा पक्ष देख्छौँ। विशेष गरी रोमी 8:26 हामी दुईवटा एस्पेक्ट देख्छौँ। पहिलो एस्पेक्ट के हो भने this is a mind prayer. हामीसँग एउटा हाम्रो माइन्ड भनेको मन। आज म तपाईँलाई मनको कुरा अथवा के भनौँ यसलाई अङ्ग्रेजीमा माइन्ड भन्छ, यो मन हो। कतिले मन यसलाई भन्छ, यो मन होइन, यो हृदय हो। तर यो माइन्डको कुरा गरिराखेको छु, यो मन हो। अनि अर्कोतिर हामीसँग सबकन्सियस माइन्ड पनि छ। सबकन्सियस, यो माइन्डलाई चाहिँ सबकन्सियस माइन्ड भन्छ। एक हिसाबले भनौँ भने यसलाई चेतना भन्छ भने हाम्रो यो पछाडिको भागलाई अर्धचेतना भन्छ। अनि यो दुईटै कुरा डेफिनेटली हाम्रो हृदयसँग जोडिएको छ। तर आज म हार्टको कुरालाई गर्न चाहदिनँ, तर माइन्ड र अथवा कन्सियस माइन्ड र सबकन्सियस माइन्ड, यो दुईटा कुरा छ। अनि वास्तवमा हाम्रो जीवनमा रोल चाहिँ कन्सियस माइन्डको भन्दा बढी यो सबकन्सियस माइन्डले बढी रोल खेल्छ। म यसको बारेमा भरे अलिकति बताउँछु। तर मैले रोमी 8:6 दुईवटा कुरामा कसरी बाँटेर सिकाउँदैछु भन्दाखेरि एउटा प्रेयर हुन्छ तपाईँको माइन्ड प्रेयर, अर्को प्रेयर हुन्छ तपाईँको माउथ प्रेयर। बुझ्नुपर्ने कुरा यहाँनिर माइन्ड प्रेयर र माउथ प्रेयर अथवा मनको प्रार्थना र मुखको प्रार्थना, यो दुईटा फरक फरक कुरा हो। कहिलेकाहीँ होइन, सधैँ नै। धेरैचोटि हामीले प्रार्थना गर्दै गर्दा यो माइन्डले गर्छौँ प्रार्थना, मैले यसरी गर्नुपर्छ होला, अनि यो माइन्डले नि मुखलाई डिरेक्सन दिन्छ। हाम्रो मनले मात्रै कसरी प्रार्थना गर्नुपर्ने, के भनेर प्रार्थना गर्नुपर्ने हामी जान्दैनौँ, अथवा शब्दले बयान गर्न सक्दैन, शब्द पुग्दैन। त्यति बेला नि परमेश्वरले हामीलाई उहाँको आत्माले भरेर प्रार्थना गर्न सिकाउनुहुन्छ, जसलाई हामी बाइबलको भाषामा अन्य भाषा भनेर भन्छौँ, अननोन टङ्स। म आज अन्य भाषाको बारेमा तपाईँलाई साह्रै गहिरो कुरा सिकाउन लागेको छु। माइन्डले गरिने नर्मल प्रार्थना माइन्डबाट मुखमा आउँछ, व्यक्त गरिदिन्छौँ, त्यो हामीले आफ्नो भाषामा गरिने प्रार्थना हो, नेपाली भाषामा। मैले भने कसैको लागि प्रार्थना गर्नु पर्यो भने म कन्सियस हुन्छु, ओ प्रभु यो रहेछ, यो रहेछ। अनि हामी धेरैचोटि के के गर्छौँ, विषय राख्छौँ, प्रभु यो चाहिएको छ, प्रभु यो छ, प्रभु यो छ, प्रभु त्यो छ, प्रभु त्यो छ, एन्ड डन, सक्छौँ। अनि हामी लामो प्रार्थना गर्न यस कारणले पनि कहिलेकाहीँ सक्दैनौँ, किन भन्दाखेरि चाहिँ हाम्रो माइन्डमा भएको विषय सिद्धिन्छ। एक दिन एकजना जवान भाइले एकजना पास्टर भाइले यसो भनेको शिक्षा सुनेछ, म दिनमा 7 घन्टा प्रार्थना गर्छु भनेको सुनेछ। अनि त्यो भाइ साह्रै उत्साहित भएर घरमा आएछ। अनि घरमा आएर उसले के गर्छ भन्दाखेरि म पनि कमसे कम 2 घन्टा चाहिँ गर्छु भनेर घुँडा टेकेर बसेछ। अनि प्रार्थना गर्नभन्दा अगाडि उसले जम्मै विषयहरू लिएछ। उसको विषय चाहिँ के को थियो भन्दाखेरि मेरो घर, अब मेरो परिवार, मेरो जीवन, होइन, मण्डली, समाज हुँदै हुँदै के अरे अलिअलि राष्ट्रहरू हुँदै हुँदै विदेशसम्म पुगेछ। अनि घुँडामा टेकेर प्रार्थना गर्न बस्यो। प्रार्थना 1, प्रार्थना 2, प्रार्थना 3, विषय 4, विषय 5, विषय 6 हुँदै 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 गयो। अनि निकै विषय सकिसकेपछि लगभग लगभग उसले अन्तर्राष्ट्रिय विषय पनि सकिसकेपछि कति घन्टा चाहिँ प्रार्थना गरेछ भन्दा यसो आँखा खोलेको त घडीमा भर्खर 15 मिनट हुँदै थिएछ अरे, विषय नै सिद्धियो, विषय नै सिद्धियो, उसकोमा विषय नै छैन। अब उसले भन्नुपर्ने कुरा उसको माइन्डमा जति थियो, मगजमा जति थियो, समझमा जति थियो, डन। अनि मलाई थाहा छ हरेक विश्वासी यो फेजबाट भएर जान्छ अनि भएर गएको छ। 50वटा विषय राख्नुहोस्, त्यसपछि के भन्ने? फेरि हामीलाई बाइबलले के सिकाएको छ भन्दाखेरि तिमीले एउटा विषयमा प्रार्थना गरिसकेपछि पायौ भन्ने विश्वास राख र त्यसलाई ट्रस्ट गर, तिमीले पाउँछौ भनेपछि त्यो विषयमा फेरि घरिघरि भनिरहनु पनि कहिलेकाहीँ प्रभुलाई अविश्वास गरेको जस्तो पनि देखिन्छ र रिपिटेडली त्यही विषयमा के प्रार्थना गर्नु भने जस्तो पनि थुप्रो कुरा बोल्छ। यस कारणले मैले भन्दैछु, एउटा छ माइन्ड प्रेयर, अर्को चाहिँ बाइबलले माउथ प्रेयर भन्छ त्यसलाई, बुझ्ने भाषामा मनको प्रार्थना र मुखको प्रार्थना। मुखको प्रार्थनालाई चाहिँ बाइबलमा अन्य भाषा भन्छ, अननोन टङ्स अथवा prayer in tongues, prayer in spirit. अघि यहुदा 20 आत्मामा प्रार्थना गर्नु भनेको, अनि रोमी 8:26 चाहिँ तपाईँको हामी प्रार्थना गर्न जान्दैनौँ, शब्द सिद्धिन्छ, कुन शब्द बोल्ने हो थाहा हुँदैन, अनि त्यस पछाडि चाहिँ आत्मामा प्रार्थना गर्नुपर्ने हुन्छ। अनि अन्य भाषामा प्रार्थना गर्न थालेपछि तपाईँको प्रार्थनामा कति घन्टा बित्छ तपाईँलाई थाहा पनि हुँदैन। You spend hours and hours, किनकि अन्य भाषामा तपाईँसँग विषय नै हुँदैन, तपाईँ विषय भएर अन्य भाषामा प्रार्थना गर्न सक्नुहुन्न। अनि आज कतिजना तपाईँ अन्य भाषामा बोल्नुहुन्न भने म तपाईँको निम्ति प्रार्थना गरिदिन्छु, आज पवित्र आत्माले तपाईँलाई अन्य भाषाको वरदान दिनुहुनेछ। तपाईँ अझ बोल्दै हुनुहुन्छ, तपाईँको शक्ति अझ बढेर जान्छ।
तपाईँलाई एउटा कुरा भनौँ, यसरी भनेर हाम्रा अग्रजहरूले हामीलाई सिकाएका छन्, दिनमा कम्तीमा 1 घण्टा चाहिँ हामीले अननोन टङमा प्रेयर गर्नुपर्छ, अन्य भाषामा। त्यसलाई चाहिँ म तपाईँको बुझ्ने भाषामा मुखको प्रार्थना भन्दैछु। हाम्रो भाषामा गरेको प्रार्थना चाहिँ मनको प्रार्थना हो, एकपछि अर्को एकपछि अर्को विषय आउँछ। तर अन्य भाषा बोल्नेको विषयमा बाइबलले के भन्छ? पहिलो कोरिन्थी 14:2 पढ्न चाहन्छु। किनकि अन्य भाषा बोल्नेले मानिसहरूसित होइन तर परमेश्वरसित बोल्दछ, किनकि कसैले बुझ्दैन, तर आत्मामा रहस्यको कुरा बोल्दछ। कसैले बुझ्दैन। यहाँ चारवटा कुरा छ। नम्बर 1, अन्य भाषा बोल्ने। नम्बर 2, परमेश्वरसित बोल्छ। नम्बर 3, बुझ्दैन। चौथो कुरा, आत्मामा रहस्यको कुरा बोल्छ। अन्य भाषा किन बुझ्दैन भने नि बाइबलले नै त्यही भनेको छ नि त, बुझ्दैन उसले, यो माइन्डले बुझ्दैन तर मुखमा आउँछ। त्यही भएर मैले मुखको प्रार्थना भन्दैछु, मुखको प्रार्थना। I'm telling this mouth prayer. माइन्डले बुझ्दैन, यो मैले भनेको होइन, बाइबलले भनेको। तर मजाको कुरा, ऊ परमेश्वरसित बोल्दछ, एउटा भाषामा बोल्दछ ऊ, अनि उसले बडो रहस्यको कुरा बोल्दछ। उत्पत्ति 11 अध्यायमा परमेश्वरले भाषा खैलाबैला गरिदिनु भयो। एउटै भाषा थियो सारा संसारमा, त्यसलाई बाबेल भन्छ। परमेश्वरले भाषालाई बाबेल गरिदिनु भयो। बाबेल गरिदिनु भयो भनेको खैला बैला गरिदिनु भयो, कन्फ्युज गरिदिनु भयो। That was babeling the language. भाषालाई खैला बैला, कन्फ्युजिङ the language भनेको बाबेलिङ भनेको। उहाँले बाबेल गरिदिनु भयो भाषालाई, बाबेल भनेको कन्फ्युज गरिदिनु भयो। त्यो कन्फ्युज भएर संसारभरि फैल्यो मानिसहरू। तर उहाँले प्रेरित 2 अध्यायमा जुन दिन पेन्तिकोसको दिनमा, जुन दिन पवित्र आत्मा देखा पर्नुभयो, मानिसहरूले भाषा बोल्न थाल्यो, त्यो दिन चाहिँ उहाँले भाषाहरूलाई नि तपाईँको नि अनबाबेल गरिदिनु भयो, एउटै भाषा बनाइदिनु भयो। अनि स्वर्ग र पृथ्वीको बिचमा आज एउटै भाषा छ, जसलाई बाइबलले टङ्स पनि भनेर भन्छ, prayer in tongues, speaking in tongues, नेपालीमा हामी अन्य भाषा बोल्नु भनेर भन्छौँ। एउटै भाषा परमेश्वरले बनाइदिनु भयो। एक हिसाबले भनौँ भने अन्य भाषा भनेको चाहिँ परमेश्वरको टेबलको डाइरेक्ट टेलिफोन नम्बर भनेको जस्तै हो। अन्य भाषा जब हामी बोल्न सुरु गर्छौँ नि, हाम्रो डाइरेक्ट कनेक्सन चाहिँ स्वर्गसँग हुन्छ, डाइरेक्ट कनेक्सन चाहिँ परमेश्वरसँग हुन्छ। यस कारणले गर्दा बाइबलले भन्छ अन्य भाषा बोल्नेले परमेश्वरसँग बोल्छ। प्रब्लम हाम्रो के छ भन्दाखेरि अन्य भाषा बोल्नेले फेरि चर्चमा बोल्छ नि त। कतिपल्ट उसलाई लिडिङ दिनु हुँदैन, उसले जिम्मेवारी पाउनु हुँदैन, अन्य भाषा बोलेको बोलेकै गर्छ। होइन हो, तपाईँले अन्य भाषा पास्टरसँग बोल्ने होइन हो, अन्य भाषा तपाईँले बिलिभरसँग बोल्ने होइन, अन्य भाषा तपाईँ परमेश्वरसँग बोल्ने। अनि परमेश्वर चर्चमा मात्रै हुनुहुन्न, परमेश्वर जहाँ पनि हुनुहुन्छ, वेयर एभर you stand, तपाईँले अन्य भाषा परमेश्वरसँग बोल्न सक्नुहुन्छ। भात पकाउँदै गर्दा अन्य भाषामा प्रार्थना गर्न सक्नुहुन्छ, कपडा धुँदै गर्दा अन्य भाषामा बोल्नुहोस्, नुहाउँदै गर्दा अन्य भाषामा बोल्नुहोस्, गाडी कुदाउँदै हुनुहुन्छ अन्य भाषामा बोल्नुहोस्, काम गर्दै हुनुहुन्छ अन्य भाषामा बोल्नुहोस्। तर सबैले सुन्ने गरी फेरि पागल जस्तो पनि नबोल्नुहोस्, तपाईँलाई मान्छेले पगला करार दिएला। तपाईँ र परमेश्वरसँग आत्मामा बोल्ने भाषा हो यो। यहाँनिर तपाईँलाई मैले करेक्सन गरौँ। चर्चमा यदि तपाईँको चर्चले, तपाईँको मण्डलीले अन्य भाषा नबोल भन्छ भने उनको अधीनमा बस्नुहोस् न त, नबोल्नुहोस् न त अन्त मण्डलीमा, ठिक छ नि त। तर कहिलेकाहीँ अब तपाईँलाई सकस पर्यो, बोल्नै पर्यो र तपाईँको विरोध भयो भने त्यसमा खिन्न नआउनु होला। रिभाइभलको कामहरू हुँदै गर्दा, शक्तिशाली कामहरू हुँदै गर्दाखेरि विरोध गर्ने कहिलेकाहीँ हाम्रो नजिकै मान्छेहरू हुन्छ, कहिलेकाहीँ नजिकै मण्डलीबाट, नजिकै अगुवाहरूबाट त्यसको विरोध हुन्छ। अनि प्रेरित 1 अध्यायमा पनि त्यही भयो, प्रेरित 2 पनि त्यही भयो, प्रेरित 8 अध्यायमा त झन् तित्तर बित्तर भयो। त्यति बेला पवित्र आत्माले भरिएका मानिसहरूलाई खेदो गर्ने र मार्नेहरू चाहिँ याद गर्नुहोला, अईश्वरीय मानिसहरू थिएनन्, ईश्वरीय मानिसहरू थिएन। यहुदीहरूले जसले ईश्वरको सेवा गर्थे, जसले हामी पनि ईश्वरकै सेवा गर्छौँ, हामी त मोसाको चेलाहरू भन्नेहरूले हत्या गरे। अनि त्यही व्यक्ति हत्या गर्नेहरूमा एकजना व्यक्ति चाहिँ सावल थियो, जो पावल भएर आज कोरिन्थीको 14 अध्यायमा भन्दैछ, अन्य भाषा बोल्नेले परमेश्वरसँग बोल्दछ, अन्य भाषा बोल्नेले परमेश्वरसँग बोल्दछ। पहिलो कोरिन्थी 14:4 अध्याय। किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ। उसले के भन्दैछ कसैले बुझ्दैन, पवित्र आत्मामा रहस्यका कुराहरू नै ऊ बोल्दछ। वाउ, कसैले बुझ्दैन, माइन्डले बुझ्दैन, झन् शरीरमा मात्रै भएको मान्छेले त कुरै बुझ्दैन। आत्मिक भाषा नबुझ्नेले त के बोलेको यो बटङटङ भन्छ। अन्य भाषा बोल्नेले आफ्नो सुधार गर्छ। Wow, this is the main thing. अन्य भाषा बोल्नेले आफ्नो सुधार गर्छ, तर अगमबानी बोल्नेले मण्डलीको सुधार गर्छ। अन्य भाषा बोल्नेले आफ्नो सुधार गर्छ। के सुधार हुन्छ म यहाँ बताउन चाहन्छु अलिकति। एकजना बाठी बहिनीले के भनेछन् भने नि, अन्य भाषाको विषयमा यसो भनेछिन्, मैले प्रभु येशूले चाहिँ अन्य भाषा बोलेको सुनिनँ हौ बाइबलमा भनेछन् क्या। अनि यो कुरा सुन्दै गर्दा म पनि एकछिन ताजुब भएँ।
हुन त हो यार, बाइबलमा प्रभु येशूले अन्य भाषा बोलेको त सुनिएको छैन, लेखिएको छैन। तर त्यति बेला मैले भने, प्रभु what is the मसला, के हो यो? अनि प्रभुले मलाई यहाँ लानुभयो पहिलो कोरिन्थी 14:4 उत्तर स्पष्ट छ, अन्य भाषा बोल्नेले आफ्नो सुधार गर्छ भनेको छ नि त। तपाईँहरूको बाइबलमा चाहिँ आत्मिक वृद्धि भनेको छ, त्यो पनि ठिकै छ, तर एक्ज्याक्ट अनुवाद के हो भने आफूलाई अङ्ग्रेजीमा के भनेको छ भन्नुहोस् त, सुधार भन्दा पनि आफूलाई चेन्ज गर्छ, आफूलाई सुधार गर्छ। अब मलाई भन्नुहोस् त, प्रभु येशूलाई केमा सुधार गर्नु परेको थियो र अन्य भाषा बोल्नु परेको थियो? प्रभुलाई सुध्रिनु परेको थियो र? उहाँ कहिले बिग्रिनु भएको थियो र उहाँ सुध्रिनु पर्थ्यो? बिग्रिनु त हामी पो बिग्रेको छौँ र सुध्रिनु परेको छ त, त्यही भएर अन्य भाषा बोल्नु परेको छ। अब यसमा विवाद आउँछ, होइन पावलले नबोल्नु भनेको छ, नबोल्नु भनेको छ, बोल्नु हुँदैन, परमेश्वर गोलमालको परमेश्वर होइन। मलाई एउटा कुरा बताउनुहोस्, अन्य भाषा बोल्दा गोलमाल चाहिँ के हुन्छ? फेरि केही पनि हुँदैन त। अन्त बाइबलले त सिधा भनेको छ त, अन्य भाषा बोल्नेले परमेश्वरसित बोल्छ अनि उसले आफ्नो सुधार गर्छ। अब गोलमाल कहाँ भयो? गोलमाल भनेको त मातेर चर्चमा आएर रक्सी खाएर लात्ताले हिर्काएर बडाङ बुडुङ गर्यो भने पो त्यो पो गोलमाल हुन्छ त। अन्य भाषा बोल्दा जसले गोलमाल भन्छ नि बिचरा, उसको चाहिँ माइन्ड अलिकति गोलमाल छ भनेर बुझ्नुपर्ने हुन्छ। अब म तपाईँलाई यो कुरो बताउँ, तपाईँ आज पहिलोचोटि अन्य भाषाको बारेमा सुन्दै हुनुहुन्छ भने चकित नपर्नु होला। अनि अन्य भाषा नि एउटा नानीले बोलेको जस्तै हुन्छ कहिलेकाहीँ, तर यो डेभलप हुँदै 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 गयो। आज म घन्टौँ अन्य भाषामा प्रार्थना गर्न सक्छु। म काम गर्दै गर्दा पनि अन्य भाषा बोलिराखेको हुन्छु। Everywhere I can be speaking in tongues, किनकि म परमेश्वरसँग बोल्ने हो नि त, मानिससँग होइन। ओके, अब कतिले भन्छ पावलले नबोल्नु भनेको छ, कहाँ भनेको छ? पावलले के चाहिँ भनेको छ भने अन्य भाषा सभामा हुँदै गर्दाखेरि मिटिङहरूमा चाहिँ नबोल्नु भनेको त पावलले सभामा भनेको। अब सभा भनेको चाहिँ कस्तो भन्नुहोस् त, कोरिन्थीको मण्डलीमा चाहिँ के भयो भने नि, कहिले अन्य भाषा पायो कि त्यहाँदेखि त आफ्नो भाषा बोल्नै छोड्यो अरे नि त कोरिन्थीको मण्डलीले। सञ्चालन गर्नेले पनि अगाडि गएर आउनुहोस् हामी प्रार्थना गरौँ भन्नुपर्ने, अगाडि गएर सबैजनालाई जय मसीह भनेर त खोरो बोल्दो खोरो बोयो खोरो बोरो भनेको भनेकै सञ्चालन गरे हो कि के गरे हो कि थाहा भएन, अनि प्रब्लम भयो। फेरि अर्को सूचना भन्नु गएको, सूचनाको पार्टी लिएछ तर अगाडि गएर त सूचना भन्नु त होइन, र खोन्दो रोबो सोखो तोलो भन्छ, त्यहाँदेखि त प्रब्लम भइगयो नि। वचन बोल्नु गएको उसले पनि फेरि वचन त खोल्यो तर फेरि अन्य भाषामा मात्र रोखोन्दो रोबो सोखो रोबो गर्छ, वचन भन्दैन, त्यहाँदेखि त चर्चमा प्रब्लम हौ। त्यही भएर पावलले के भने तिनजना मात्रै, तिनजना मात्रै भनेको हाम्रोहरूले फेरि त्यति मात्रै बुझेको कुरा, तिनजना मात्रै, तिनजना त बोल्नु हुँदैन ए पो भनिहाल्यो फेरि। अब पावलले के भनेको छ त्यो पनि हेरौँ त, पहिलो कोरिन्थी 14:5 हेरौँ त। अब तिमीहरू सबैजना विभिन्न भाषा बोल भन्ने म चाहन्छु, तर विशेष गरी अगमबानी गर। औ मण्डलीको सुधार होस् भनेर अर्थ खोल्ने बाहेक अगमबानी बोल्ने चाहिँ विभिन्न भाषामा बोल्ने भन्दा श्रेष्ठ हो। यसलाई म एक्सप्लेन गर्दिनँ, तर पावलले यहाँ के भनेका छन्, विभिन्न भाषा बोल भन्ने म चाहन्छु। पावलको डिजायर अन्य भाषा बोल। हजुर यहाँ भनेको छ तिमीहरू सबै अन्य भाषा बोल भन्ने म चाहन्छु, तर त्यसभन्दा अझ बढी तिमीहरूले अगमबानी बोलेको म चाहन्छु। अन्य भाषा बोल्दै गएपछि अगमबानीमा कन्भर्ट हुन्छ। यो म तपाईँलाई गिफ्ट्स अफ the Holi स्पिरिटमा सिकाउँला। तपाईँलाई अगमबानी बोल्न मन पर्छ भने अन्य भाषा बोलेको बोले गर्नुपर्छ। जति अन्य भाषा बोले हाम्रो जीवनमा अगमबानीको वरदान फुट्दै जान्छ। 14:18 म परमेश्वरमा धन्यवाद चढाउँछु, म तिमीहरू सबैभन्दा बेसी विभिन्न भाषा बोल्छु। पावल आफैले भनेको छ यहाँनिर, म बोल्छु। अब छिटो छिटो 39 आउनुहोस्। यसकारण हे भाइ हो, अगमबानी बोल्नलाई उत्कट इच्छा गर औ विभिन्न भाषामा बोल्नलाई नरोक। यसकारण भाइ हो, अगमबानी बोल्ने उत्कट इच्छा गर र अन्य भाषामा बोल्नेहरूलाई मनाही नगर। अन्य भाषामा बोल्नेहरूलाई मनाही नगर, किनकि त्यो तिमीसँग बोलेको होइन। अन्य भाषा बोल्नेले कोसँग बोलेको हो? सबैले भन्नुहोस् न, परमेश्वरसँग भनेर। So there is the answer. मनाही नगर है अन्य भाषा बोल्नेहरूलाई। तपाईँ अन्य भाषा बोल्नु जान्नुहुन्न भन्दामै अर्काले बोलेको चाहिँ फेरि भूत बोलेको भन्नु त भएन नि। अन्त स्यालको कथा सुन्नु भएको? स्याल र अङ्गुरको कथा। स्यालले के भन्यो अरे, अङ्गुर हेऱ्यो अरे, माथि अङ्गुर फलिरहेको थियो अरे, उफ्रियो अरे भेटेन, उफ्रियो अरे भेटेन, उफ्रियो अरे भेटेन। लास्टमा कति गर्दा पनि नभेटेपछि स्यालले के भन्यो अरे, छ्या यो अङ्गुर त अमिलो रहेछ हौ भनिराखेर गयो अरे क्या। कतिको बेहोरा स्यालको जस्तै हुन्छ, आफूले पनि सक्दैन कि अन्त कम्प्लेन गरिरहेको छ भक्कु। That's wrong. म यो भनेको होइन आज म अन्य भाषा बोल्छु म भयङ्कर हुँ भनेको होइन। मित्रहरू, अन्य भाषाले स्वर्ग लाँदैन, यो कुरा बुझ्नु होला।
अन्य भाषाले स्वर्ग लाने होइन हामीलाई, स्वर्ग लाने त येशू ख्रीष्टको रगतले मात्रै हो। उहाँको रगतले दिएको पाप क्षमाले हामीलाई स्वर्ग लान्छ अनि पवित्रताले स्वर्ग लान्छ। तर पवित्र जीवन जिउनु हो भने तपाईँ र मैले अन्य भाषा बोल्नुपर्छ भनी बाइबलले भन्छ, किनकि बाइबलले भनेको छ अन्य भाषा बोल्नेले आफ्नो सुधार गर्छ, आफ्नो आत्माको उन्नति गर्छ, वृद्धि गर्छ अनि यो पवित्रतामा जिउन थाल्छ। तपाईँलाई एउटा कुरा भनौँ, तपाईँ अन्य भाषा कम बोल्नुहुन्छ भने तपाईँको जीवनमा थुप्रो समस्या हुन्छ, तर अन्य भाषा जति धेरै बोल्नुहुन्छ नि तपाईँको जीवनमा एकपछि अर्को सुधार, एकपछि अर्को सुधार, थुप्रो प्रकारको परिवर्तनहरू जीवनमा आउन सुरु गर्छ। तपाईँ एक्लै हुँदा अन्य भाषा बोल्नुहोस् न, घन्टौँ बोल्नुहोस्। अन्य भाषा बोल्दा कस्तो हुन्छ थाहा छ तपाईँलाई? सुरुमा नि साह्रो पर्छ, कहिलेकाहीँ थाकिराखेको हुन्छ। पहिला चाहिँ तपाईँले सुरु गर्नुहुन्छ के, जब तपाईँले कन्टिन्यू राख्नुहुन्छ नि परमेश्वरको आत्मा तपाईँमा अझै आउनुहुन्छ अनि आत्माले बोल्न सुरु गरेपछि यो चाहिँ आत्माको प्रार्थना हुन्छ। अघि मैले भने माइन्डको प्रार्थना, आफ्नो भाषामा गर्ने प्रार्थना चाहिँ मनको प्रार्थना, तर जब अन्य भाषामा प्रार्थना गर्न थाल्नुहुन्छ त्यो चाहिँ मनको भन्दा पनि मुखको प्रार्थना हुन्छ। तर मुखले के बोल्दैछ थाहा छैन, तर परमेश्वरमा रहस्यकै कुरा बोल्दैछ उसले। That is why म भन्छु मिटिङहरूमा भन्दा बढी तपाईँ पर्सनल लेभलमा अन्य भाषा बोल्नुपर्ने हुन्छ। काम गर्दै गर्दा तपाईँ भित्र नि अभिषेक, शक्ति, चङ्गाईको बाँध फुट्दै गरेको हुन्छ, यति विघ्न जीवन फुट्दै गरेको हुन्छ। I love speaking in tongues. मलाई अन्य भाषा बोल्न साह्रो मनपर्छ अनि म बोल्छु। म बेलुका पनि बोल्छु, बिहान पनि बोल्छु, दिउँसो पनि बोल्छु, जसुकै बोल्छु। अनि कतिले मलाई के साह्रो भयङ्कर भएको अन्य भाषा बोलेर पनि भन्दा रहेछन्। त्यो भन्ने फेरि क्रिस्चियन पास्टर बाउहरू छ, माफ गर्नु होला पास्टर बाउहरू, बाइबलै पढ्दैन कति पास्टरहरूले, लजा बाइबल पढ्दैन त। वचनहरू सबै रेडिमेड हुन्छ। मरौमा के बोल्नु पर्ने, मान्छे मर्दा बर्थडेमा के बोल्नु पर्ने, बिहा गर्दा के बोल्नु पर्ने सबै थाहा हुन्छ कि। अन्त दायाँ बायाँ पढ्दैन, त्यही मात्रै पढो बस्छ जिन्दगीभरि। बाइबल दायाँ बायाँ पनि पढ्नुपर्छ। पुरानो बाइबल थन्काउनुहोस्। पुरानो बाइबलको प्रब्लम के छ भन्नुहोस् त? बेसी त्यो त्यही पेज मात्रै पल्टाएर नि जस्ट खोल्ने बित्तिकै त्यही मात्रै आउँछ जहिले पनि, अनि तपाईँको आँखा त्यही मात्रै पुग्छ बेसी पल्टिएर। त्यही प्रब्लम हो भाइ बहिनी, अन्डरलाइन नै प्रब्लम हो। तपाईँलाई भन्छु, कसले भने तपाईँलाई बाइबल अन्डरलाइन गर्नु भनेर? एकजना टिचरले नि क्वेसन सोधेछ अरे, ओइ केटाकेटी भन, हाम्रो शरीरको सबैभन्दा इम्पोर्टेन्ट अर्गन कुन चाहिँ हो, सबैभन्दा महत्त्वपूर्ण अङ्ग कुन चाहिँ हो? अनि कसैले मुटु भन्यो, कसैले के अरे मस्तिष्क भन्यो, कसैले फोक्सो भन्यो, कसैले के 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 भन्यो भन्यो, सबै इम्पोर्टेन्ट छ। एउटा फुच्चेले चाहिँ सरलाई राम्रो हेरिरहेको थियो अरे, अनि यसो हेरेर भन्छ अरे, सर नाक भनेछ अरे, नोज भनेछ अरे। सर पनि छक्कै, अरे मुटु छ, कलेजो छ, फोक्सो छ, के अरे के के छ के के छ नि होइन, आन्द्रा भुँडी छ, यसले नाक चाहिँ किन भन्नु भने, ओए लु तँलाई किन नाक चाहिँ सबैभन्दा इम्पोर्टेन्ट लागेको भनेको त होइन नि सर, नाकलाई चाहिँ नि हो जुङ्गाले अन्डरलाइन गरेको हुन्छ नि त भनेछ अरे क्या। नाकलाई चाहिँ जुङ्गाले अन्डरलाइन गरेको हुन्छ अरे। सरको चाहिँ जुङ्गै जुङ्गा थिएछ नि त। अनि स्टुडेन्ट लाइफमा चाहिँ के हुन्छ भने नि, तपाईँहरूको अनुभव कस्तो छ थाहा छैन, हामी चाहिँ गाउँको स्कुल पढाए हो, यत्रो मोटो किताब हुन्थ्यो, विशेष गरी साइन्स र सोसल स्टडिजमा चाहिँ नि न क्वेसन बुझिन्थ्यो, आन्सर त बुझ्ने कुरै भएन। सर गुरुआमालाई सोध्ने आँटै हुन्थेन, त्यत्रो यत्रो आँखा फुकाल्थे, अगाडि बोल्न त डर लाग्थ्यो, त्यो क्वेसन बुझेन सर भन्यो भने त अघि पढाउने बेलामा कहाँ गएको थिइस् भनेर अघि आइहाल्थ्यो होइन। अनि सोध्ने उहाँ आँट हुन्थेन। अनि अलिक क्लासमा जान्ने जान्नेहरूको चाहिँ के हुन्थ्यो भने नि, तिनीहरूले त्यो आन्सरहरू अन्डरलाइन गरेको हुन्थेछ क्या। अन्त हामी सोध्थ्यौँ, ओए कुन चाहिँ चाहिँ हो त्यो 3 नम्बरको आन्सर भन्दा त्यो सार न सार अन्डरलाइन गरेको भन्थ्यो। अन्त त्यही साह्रै भरे के को हुँदो रहेछ र उत्तर, क्वेसनले के सोधिरहेको हुँदो रहेछ, त्यसले हामीलाई फसाउनको लागि हामी राम्रो पढ्छ भनेर त्यो अलिकति जान्नेले उल्टा उल्टा उत्तर दिँदो रहेछ क्या हामीलाई। याद गर्नुहोस्, अन्डरलाइन गरेको जम्मै कुरा इम्पोर्टेन्ट हुन्छ भन्ने होइन, बाइबल जम्मै नै इम्पोर्टेन्ट हो। आजको दिन तपाईँलाई म के भन्दैछु, बाइबल उत्पत्तिदेखि प्रकाश जम्मै नै इम्पोर्टेन्ट हो, अन्डरलाइन गरेको मात्रै इम्पोर्टेन्ट होइन। हाम्रो क्रिस्चियनलाई नि अन्डरलाइन गरेको हुन्छ कि अन्त त्यही मात्रै पल्टिन्छ, त्यही मात्रै पल्टिन्छ। अर्को पहिला 3 महिना अगाडि पनि त्यहीबाट बाँडेको, फेरि पछि पनि त्यही, उसले बिर्सिन्छ त्यो बाँडेको, अन्त त्यही मात्रै बोलेको बोलेको त्यही मात्रै। फेरि बाइबल पल्टायो कि त्यही आउँछ, अन्त बेसी पल्टेर पेज पनि त्यही मात्रै पल्टिन्छ। म भन्दैछु चेन्ज your Bible. मेरो पास्टर सिस्टर्सहरू विशेष गरेर change your Bible, have your Bible new. नत्र भने नि अन्डरलाइन गरेको मात्रै आउँछ, यसो पल्टायो त्यही मात्रै आउँछ, त्यसको दायाँ बायाँ के छ छैन पढ्नु। अन्त उही पावलले नबोल भनेको मात्रै थाहा हुन्छ, बोल भनेको त पढे पो थाहा हुन्छ, अन्त नबोल मात्रै छ त्यहाँ। अन्त आजदेखि म धेरैलाई भन्छु, पुरानो बाइबललाई साइडमा राख्नुहोस्, कहिलेकाहीँ चाहियो भने चलाउनुहोस् न। साह्रै नै नोट भेटिएन अथवा त्यो अब आफूलाई थाहा हुन्छ नि त, यहाँ कलर गरेको थिएँ, यसको दाहिनेपट्टि त्यो देब्रेपट्टि त्यो कता हो कता भन्ने त्यो कन्फ्युजन त रहन्छ।
त्यसलाई पनि चलाउनुहोस्, बाइबल फाल्नुहोस् भनेको होइन। तर नयाँ बाइबल लिएर बस्नुभयो भने नि परमेश्वरले तपाईँलाई नयाँ प्रकाश दिन सुरु गर्नुहुन्छ, किनभने तपाईँले दायाँ बायाँ बाइबललाई खोज्न सुरु गर्नुहुन्छ। यद्यपि कसैले भनेको यो कुरासँग म सहमति राख्छु, कसैले के भनेका छन् भने नि, डर्टी बाइबल क्लिन क्रिस्चियन अरे क्या, क्लिन बाइबल चाहिँ डर्टी क्रिस्चियन अरे। फेरि मैला बाइबल सफा विश्वासी, सफा बाइबल चाहिँ मैला विश्वासी भनेको चाहिँ अब पढ्दै नपढेर सफा राख्नु भएन, यसलाई पनि मैलो बनाउनै पर्यो। अब मैलो बनाउनु फेरि हिलो ल्याएर लछ्याप्रै दल्नु भनेको चाहिँ होइन, पढेरै मैलो बनाउनु पर्यो यसलाई। तर बाइबल जति मैलो हुन्छ विश्वासी त्यति सफा हुने रहेछ। त्यस कारणले गर्दा आजदेखि नयाँ बाइबल हातमा लिनुहोस् र मैला बनाउन सुरु गर्नुहोस्, फोहोर बनाउन सुरु गर्नुहोस्। बाइबल फोहोर होला, मैला होला, लेखेको होला, तर तपाईँको जीवन चाहिँ पक्कै सफा हुन्छ। त्यसले गर्दाखेरि नयाँ बाइबल सुरु गर्नुहोस् मित्रहरू। अन्डरलाइनको उत्तर त गतिलो पो आयो त हौ, अन्डरलाइनमा मात्रै भर नपर्नुहोस् है, बाइबलको अरू अङ्ग पनि इम्पोर्टेन्ट छन्। होइन भने अघिको बच्चा जस्तै नाक मात्रै इम्पोर्टेन्ट होला र फेरि मुटु सुटु जाला र झ्याप होला मान्छे। त्यसले बाइबलको जम्मै खण्डलाई पढ्नुपर्ने हुन्छ, हामीले दायाँ बायाँ अघि पछि खण्डलाई पढ्नुपर्ने हुन्छ। अन्य भाषामा प्रार्थना गर्नु चाहिँ बाइबलीय हो। मैले भने हाम्रो माइन्डमा भएको प्रार्थना त सिद्धि त जान्छ, विषय सिद्धि त जान्छ। तर जब हामी अन्य भाषामा प्रार्थना गर्छौँ नि, ओहो विषय त एकपछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को, विषय होस् कि नहोस्, रोमी 8:26 पुरा भइहाल्छ, यहुदा 20 पुरा भइहाल्छ। आत्मामा प्रार्थना, विषय छैन, के को विषयमा प्रार्थना गरौँ, विषय छैन, आहा सुतुङ, होइन होइन। अन्य भाषामा प्रार्थना गर्नु थालेपछि न तपाईँलाई निन्द्रा लाग्छ, न तपाईँलाई भोक लाग्छ। फास्टिङ बस्दा सबैभन्दा बेसी अन्य भाषामा प्रार्थना गर्नुपर्छ मित्र। अब म तपाईँलाई एउटा गहिरो कुरामा तपाईँलाई लान चाहन्छु, सायद आज सुरुवात मात्रै हुन्छ होला, अर्को हप्ता हामी यसको सेकेन्ड कुरालाई हेर्छौँ होला। अन्य भाषा बोल्दा कसरी हाम्रो सुधार हुन्छ त? अब मैले भनिहालेँ, अन्य भाषा बोल्नु भनेको आत्मामा प्रार्थना गर्नु हो। आत्मामा प्रार्थना गर्नु भनेको हाम्रो आत्मिक वृद्धि हुनु हो। स्पिरिचुअली हामी सेन्सिटिभ हुन्छौँ, हाइली अलर्ट हुन्छौँ। अनि बाइबलले भन्छ परमेश्वर के हुनुहुन्छ? आत्मा हुनुहुन्छ। उहाँलाई पुज्नेहरूले पनि केमा पुज्नुपर्छ? आत्मामै पुज्नुपर्छ, सत्यतामा पुज्नुपर्छ। तपाईँ आँखा खोलेर प्रार्थना गर्न सक्नुहुन्छ अन्य भाषा। तपाईँलाई सुरुमा एउटा शब्द मात्रै आउँछ। मैले भने नि, मेरो कति महिना 12 12 12, त्यो 12 कहिले 13 भएन, फेरि 14 पनि भएन, 15, खालि 12को 12 बस्यो। तर आज त त्यो 12 13 14 15 16 17 हजारौँ लाखौँ करोडौँ भएको छ, किनकि परमेश्वरले हामीलाई वृद्धि दिनुहुन्छ। सुरुमा कसैले बोलेर मैले सिकेको जस्तो लाग्छ, तर होइन, तपाईँको जिब्रोलाई बिस्तारै प्रभुले छुन थाल्नुहुन्छ। यस कारणले गर्दाखेरि त पेन्टिकसको दिनको दिन के भयो भन्नुहोस् त, जिब्रो नै देखा पर्यो नि, टङ्स, टङ्स। अनि बाइबलले भन्छ, मेरो बाइबलले भन्छ चिरा परेको जिब्रो देखा पर्यो। चिरा परेको, त्यसको ठुलो अर्थ छ काटिएको जिब्रो, फोहोर कुरा बोल्नबाट काटिएको, नराम्रो कुरा बोल्नबाट काटिएको जिब्रो, श्राप बोल्नबाट काटिएको जिब्रो, यो चाहिँ तपाईँलाई अन्य भाषाले बनाउँछ। अशुद्ध कुरा बोल्नबाट काटिएको जिब्रो, अशुद्ध कुरो खानाबाट काटिएको जिब्रो, चिरा परेको जिब्रो होइन भने चाहिँ किरा परेको जिब्रो होला है, किरा परेको, चिरा परेको होइन, कतिको त किरा परेको जिब्रो पो हुन्छ त। अन्य भाषा बोल्न सुरु गर्नुहोस्, कन्टिन्यू, एनी टाइम, 24 घन्टा जहाँ पनि प्रार्थना गर्ने सबैभन्दा दामी ठाउँ चाहिँ कहाँ अरे? आत्मामा। सो आफ्नो जिब्रोलाई आजदेखि चिरा पार्न थाल्नुहोस्, अलग गर्न थाल्नुहोस्, काट्न थाल्नुहोस्। चिरा पार्नु भएन भने जिब्रोमा किरा पार्छ, अनि किरा परेको जिब्रोले जे पनि बोलिदिन्छ, जे पनि खाइदिन्छ, उसलाई कुनै कुराको डरै छैन। अब म तपाईँलाई स्पिरिचुअल कुरा सँगसँगै म तपाईँलाई एउटा टपिकमा आज ओपनिङ गरिरहेको छु। मेरो टपिक के छ भन्दाखेरि अन्य भाषाभित्र physical benefits of speaking in tongues, अथवा अन्य भाषामा बोल्दा हाम्रो शरीरमा हुने फाइदाहरू, सुधार कसरी हुन्छ, यसमा म तपाईँलाई सिकाउँदैछु। तपाईँलाई याद छ, तपाईँहरू मध्ये धेरैले ब्रुसलीको पिक्चर हेर्नु भएको छ होला। ब्रुसलीले एउटा स्टेटमेन्ट बोलेका छन्। उनले के भनेका छन् भने नि, जहिले पनि राम्रो बोल्नु, पोजिटिभ बोल्नु, आफू राम्रो छु भनेर बोल्नु भनेका छन्। अनि इङ्ग्लिसमा बोल्नु भनेको चाहिँ नि टक, स्पिक मात्रै होइन, एउटा अर्को वर्ड छ इङ्ग्लिसमा, स्पेल भन्छ, SPELL, spell. अनि तपाईँलाई याद छ, साइन्सले पनि यो कुरोलाई एप्रुभ गर्छ, हामीले जे बोल्छौँ नि हाम्रो जीवनको अगाडि त्यही कुरा देखा पर्छ, बोलेका कुराहरू। अनि बाइबलले त स्पष्ट भन्छ, जीवन या मृत्युको शक्ति केमा छ? हाम्रो बोलीमा छ, जिब्रोमा छ, टङ्ग्समा छ। जे बोल्यौँ त्यही हुन्छ, किनकि परमेश्वरले सृष्टिका जम्मै कुराहरू बोलेर सृजना गर्नुभयो।
अनि मानिसलाई आफ्नै हातले सृजना गरेर भन्नुभयो, म मानिसलाई हामी जस्तै, म पिता पुत्र पवित्र आत्मा जस्तै बनाउँछु भनेपछि तपाईँ र म यो संसारमा परमेश्वरको स्वरूप लिएर बोकेका व्यक्तिहरू हौँ। हामीले जे कुरा बोल्छौँ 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 त्यही कुरा देखा पर्छ, ढिलो छिटो। तर एकचोटि बोलेर हुँदैन, कहिलेकाहीँ बोलेको बोलेकै बोलेको बोलेकै बोलेको बोलेकै बोलेको बोलेकै गर्नुपर्ने हुन्छ। यस कारणले गर्दा नि म तपाईँलाई आज पहिलो पोइन्ट के सिकाउँदैछु भने नि, तपाईँले जब अन्य भाषा बोल्न सुरु गर्नुहुन्छ नि, कन्टिन्युसली अननोन टङ्स बोलेको बोलेकै बोलेको बोलेकै बोलेको बोलेकै गर्नुहुन्छ नि, तपाईँको जीवनमा चङ्गाई देखा पर्छ, शरीरमा हिलिङ देखा पर्छ, हिलिङ चङ्गाई देखा पर्छ। अन्य भाषा बोलिरहने व्यक्तिको जीवनमा नि, राम्रो कुरा बुझ्नुहोस् है, त्यो मान्छे बिमारी नै हुँदैन भनेको छुइनँ है मैले, बिमारी हुन सक्छ, तर अन्य भाषा बोली बस्दा त्यो मान्छेको जीवनमा हिलिङ सुरु हुन्छ, चङ्गाई सुरु हुन्छ। तपाईँलाई म यति कुरा भन्छु आज, कसरी तपाईँलाई याद छ, हामी बिरामी भएपछि डाक्टरले औषधि दिन्छ, मूलत उसले दिन सक्ने भनेको मेडिसिन हो, ड्रग्स। तपाईँको घुँडा दुखिराखेको छ भने डाक्टरले ट्याब्लेट दिन्छ त्यो दुख्न कम गर्नलाई, जसलाई हामी पेन किलर भन्छौँ, अथवा कति एन्टिबायोटिक्स पनि दिन्छ। अचम्म के लाग्थ्यो भने नि, दबाईले चाहिँ त्यो औषधिले कसरी थाहा पाएको चाहिँ मैले गएर घुँडामै भेट्नुपर्छ भनेर। नाकतिर पनि त जान सक्छ त्यो औषधि, कानतिर जान सक्छ त्यो औषधि, कुइनोतिर पनि जान सक्नुपर्ने, तर त्यो औषधिले त्यो घुँडो नै दुखेको छ भनेर चाहिँ कसरी पत्ता पायो त भन्ने प्रश्न थियो मलाई। तर पछि मैले यसको वैज्ञानिक कारण पत्ता लगाएँ। अनि वैज्ञानिक कारणमा के थियो भने नि, त्यो दबाई त, त्यो औषधि त पहिलो गएर घुँडोमा ठोकिने होइन रहेछ नि त, पहिलो गएर त्यो औषधि त यहाँ पो ठोकिने, ब्रेनको तल्लो भाग भन्छ नेपालीमा, मस्तिष्कको तल्लो भागलाई चाहिँ इङ्ग्लिसमा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ तपाईँको थ्यालामस र हाइपोथ्यालामस भन्छ है त। Scientifically thalamus, THALAMUS, thalamus and hypothalamus. Hypothalamus राम्रो बुझ्नु होला, यहाँनिर हुन्छ त्यो भाग। ब्रेनमा मूलत हार्डवेयरको रूपमा हेऱ्यो भने तिनवटामा बाँडिन्छ, सेरिबेलम, सेरिबेलम र मेड्युला भन्छ। मेड्युला भनेको तपाईँको तल स्पाइनल कर्ड हो यो। तर यहाँभित्र अर्को एउटा अङ्ग हुन्छ ब्रेनमा, त्यसलाई थ्यालामस भन्छ। यहाँनिर अघि मैले भने नि, माइन्ड र सबकन्सियस माइन्ड, चेतना र अर्धचेतना हुन्छ यहाँनिर। अनि त्यो औषधि चाहिँ गएर नि कहाँ जाँदो रहेछ भन्दाखेरि थ्यालामसमा गएर हिट गर्दो रहेछ। राम्रो बुझ्नु होला। अनि थ्यालामसले नि त्यो औषधि भेटिसकेपछि थ्यालामस र हाइपोथ्यालामसले चाहिँ नि अङ्ग्रेजीमा केमिकल सिक्रेसन भन्छ। केमिकल सिक्रेसन भनेको चाहिँ एउटा रसायन उत्पन्न गर्छ, पानी। यहाँले यसले पानी बनाउँछ, केमिकल बनाउँछ, पानी बनाउँछ। अनि त्यो पानी चाहिँ नि सरर शरीरभरि दौडन्छ। अनि जहाँ जहाँ दुखेको छ नि त्यो पानीले चाहिँ त्यो दुखाइलाई निको गर्ने काम गर्छ। औषधिले होइन, यहाँ ब्रेनमा बनिएको पानीले। बुझ्ने भाषामा पानी भने मैले केमिकल सिक्रेसन, रसायन तरल पदार्थ भनौँ न, अब नेपालीमा कतिले बुझ्नुहुन्छ। रसायन तरल पदार्थ भनेको एउटा औषधिले निर्माण गरेको एउटा पानी चाहिँ शरीरभरि कुद्छ अनि त्यसले जहाँ जहाँ रोग छ त्यसलाई बिरामीलाई छुन थाल्छ र निको हुन्छ। यो भयो तपाईँको साइन्टिफिक कुरा। अब के हुन्छ भन्दा नि मित्रहरू, जब तपाईँ र म नि अन्य भाषामा एकदम बढी बोल्न थाल्छौँ नि, याद गर्नु होला, अन्य भाषामा बोलेको बोले बोलेको बोले बोलेको बोले बोलेको बोले गर्न थालेपछि नि हाम्रो यहाँको हाइपोथ्यालामसलाई नि त्यसले नि स्टिमुलेट गर्न थाल्छ। स्टिमुलेट भनेको चाहिँ यो थ्यालामस र हाइपोथ्यालामसलाई त्यसले उत्तेजित बनाउन थाल्छ। जसरी दबाईले उत्तेजित बनाउँछ नि औषधि खाएपछि, औषधि खाएपछि ब्रेनलाई, थ्यालामसलाई उत्तेजित बनाएर पानी बनाउन सुरु गर्छ, त्यसले हिलिङ वाटर बनाउन सुरु गर्छ नि। बेथेस्दाको दहमा के हुन्थ्यो भन्नुहोस् त? 38 वर्षदेखि एउटा कुजो मानिस बसेको बसेकै थियो। अनि येशू प्रभुले भन्नुभयो, तँ निको हुन्छस् भन्दा उसले के एउटा गुनासो गर्यो भन्नुहोस् त? प्रभु, यो पानी बेला बेला स्वर्गदूतले आएर हल्लाउँछ, अनि हल्लाको बेलामा त्यो जाउँ भन्छु, म त जाँदा जाँदै अर्को पुगिहाल्छ। पानी हल्लाउनु पर्छ अनि चङ्गाई हुन्थ्यो। हो, अन्य भाषा बोल्दा पनि यहाँको पानी हल्लिन्छ, ब्रेनको पानी हल्लिन्छ, अनि त्यो पानी जब बग्न सुरु गर्छ नि तपाईँको जीवनमा चङ्गाई सुरु हुन्छ। दबाईले भन्दा छिटो अन्य भाषाले काम गर्छ हाम्रो जीवनमा। त्यसले गर्दा तपाईँलाई मैले आजको दिन सिकाएको कुरा के हो भने नि, तपाईँ बिसन्चो नहुनु हो, तपाईँले रोगलाई जित्नु हो भने, म यो भन्दै छुइनँ है फेरि, अन्य भाषा बोल्ने बिमारी नै हुँदैन, उसलाई रोगै लाग्दैन भनेको छैन। शरीर हो, कहिलेकाहीँ खाना पानी हावा दूषित कुराले हामी बिरामी हुन सक्छौँ। तर तपाईँ जति धेरै अन्य भाषा बोल्नुहुन्छ नि, यो थ्यालामसलाई स्टिमुलेट गर्छ त्यसले, यो हाइपोथ्यालामसलाई उत्तेजित गर्छ। अनि आउट अफ that stimulation, उत्तेजनाको हिसाबले नि केमिकल सिक्रेसन शरीरबाट आउन थाल्छ अनि त्यो केमिकल, त्यो रसायन जो पानी नि शरीरभरि दौडन थालेपछि नि तपाईँले हिलिङलाई महसुस गर्नुहुन्छ। म तपाईँलाई भनौँ, जसै तपाईँ अन्य भाषा बोलेको बोलेकै गर्नुहुन्छ नि, तपाईँको थकानहरू मेटिन थाल्छ। अन्य भाषा बोलिरहँदा नि तपाईँले मेरो सबै थकानहरू, कमजोरीहरू निको हुन सुरु गर्छ।